नमस्कार, सुनगाभा खबरमा मनिरुकेहारलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। सिद्धार्थ सञ्चार सहकारी संस्थाको 11औं वार्षिक उत्सव सम्पन्न। सहकारीको माध्यमबाट सञ्चार क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउनु पर्नेमा जोड। चाडपर्वको अवसरमा खाद्यान्न अभाव नहुने खाद्य संस्थानको दावी। सुर्खेतमा चाडपर्व लक्षित सहुलियत पसल सञ्चालन। इन्धन मूल्य वृद्धिको प्रत्यक्ष असर दैनिक उपभोग्य सामानमा पर्दै माग र मूल्य बढ्दा अर्थतन्त्रलाई समेत असन्तुलित बनाउने अर्थविदहरूको भनाई। चाडपर्व नजिकिएसँगै जुम्लामा पसलै पिच्छे मूल्य फरक। सबै पसलमा मूल्यमा एकरूपता ल्याउन प्रशासनद्वारा व्यवसायीलाई निर्देशन। नेकपाको प्रदेश र जिल्लाको पार्टी एकता छिट्टै टुङ्गाउने अध्यक्ष प्रचण्डको दावी। जनसंगठनको एकतालाई पनि छिट्टै टुङ्गाइने। अब खबर विस्तारमा। सहकारीको माध्यमबाट सञ्चार क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको सिद्धार्थ सञ्चार सहकारी संस्थाले आफ्नो 11औं वार्षिक उत्सव भव्यताका साथ सम्पन्न गरेको छ। संस्थाले शनिबार वीरेन्द्रनगरमा एक वृहत कार्यक्रमको आयोजना गरी आफ्नो 11औं वार्षिक उत्सव सम्पन्न गरेको हो। सुनगाभा टेलिभिजन, सिद्धार्थ केबल र इन्टरनेट सेवा एकैसाथ सञ्चालन गर्दै आएको सिद्धार्थ सञ्चार सहकारी संस्थाले सञ्चार क्षेत्रको माध्यमबाट सबै क्षेत्रको विकास र समृद्धिमा महत्त्वपूर्ण योगदान दिँदै आएको छ। संस्थाको 11औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै जिल्ला सहकारी संघ सुर्खेतका अध्यक्ष अमृत विशीले सहकारीको माध्यमबाट सञ्चार क्षेत्रको विकास गरी यस क्षेत्रको भ्रष्टाचार, विकृति र विसंगतिको उजागर गरेको भन्दै जिल्लाका 600 सहकारी मध्ये सिद्धार्थ सञ्चार सहकारीले उत्कृष्ट र नमुना काम गरेको उल्लेख गर्नुभयो। अध्यक्ष विशीले सञ्चार क्षेत्रको विकाससँगै सिद्धार्थ सञ्चार सहकारी संस्थाले कर्णाली प्रदेशको आर्थिक समृद्धिमा अग्रणीय भूमिका खेल्नु पर्नेमा समेत जोड दिनुभयो।
र सूचना सञ्चारका माध्यमबाट आफ्ना शेयरधनीहरूलाई सक्षम र सबल समृद्ध कसरी बनाउने भन्ने कुरामा यसले बढीभन्दा बढी चासो लिएको हामीले देखेका छौँ। कर्णाली प्रदेशको समृद्धिको लागि यो सिद्धार्थ सञ्चार सहकारीले अग्रणी भूमिका निर्वाह गरोस्, देशकै एउटा नमुना सहकारीको रूपमा आफूलाई स्थापित गरेर देशका 7वटा प्रदेशमध्ये यो कर्णाली प्रदेशलाई उच्चतम पुर्याउनका लागि सिद्धार्थ सञ्चार सहकारीको महत्त्वपूर्ण भूमिका छ भन्ने कुरा देखाउनमा सफल होस्।
त्यस्तै कार्यक्रममा बोल्दै नेपाल पत्रकार महासंघ कर्णाली प्रदेशका अध्यक्ष दुर्गा थापाले सिद्धार्थ सञ्चारले जनताको जनजीविकासँग प्रत्यक्ष जोडिएका विषयवस्तुको उत्थान गरी सूचनाको हक अधिकार स्थापनाको लागि लागि परेको बताउनुभयो। अध्यक्ष थापाले मानव अधिकार संरक्षण, संवर्धन र सामाजिक न्यायका लागि महत्त्वपूर्ण भूमिका खेलेको भन्दै राज्यले गर्ने दायित्व पूरा गरेको उल्लेख गर्नुभयो।
सिद्धार्थ सञ्चार सहकारी संस्था जसले जनताको जनजीविकासँग जोडिएका विषयवस्तुहरू पनि उठान गरिरहेको छ, सूचनाको हक अधिकार स्थापित गर्न पनि लागि परेको छ, मानव अधिकार संरक्षण र सम्वर्धन र सामाजिक न्यायका लागि पनि उसले आफ्नो ठाउँबाट आफ्नो क्षेत्रबाट लागि परेको छ। यति मात्र होइन, सामाजिक सेवामा समर्पित यस संस्थाले यति धेरै सेयर धनीहरूलाई उपस्थित गराएर आफ्नो धेरै सेयर सदस्यहरूलाई उत्पादन गरेर ती सेयर सदस्यहरूको पनि जीविकोपार्जन मात्र होइन, उनीहरूलाई विभिन्न खाले राहतको प्याकेज जुन अहिले मैले हेरेँ सुने, त्यो सायद सम्भवतः मलाई सुर्खेत जिल्लामा मात्र होइन, नेपालमा कुनै पनि सहकारी संस्थाहरूले त्यस्ता रणनीति अगाडि सारेका पनि छैनन् होला जस्तो मलाई लाग्छ।
संस्थाले आर्थिक वर्ष 2075-76 देखि केबल व्यवसायलाई कर्णाली प्रदेशकै पहिलो डिजिटल प्रणाली बनाई सञ्चालन गर्ने र उक्त सञ्चार संस्थाद्वारा सञ्चालित सुनगाभा टेलिभिजनलाई कर्णाली प्रदेशकै उत्कृष्ट टेलिभिजनको रूपमा सञ्चालन गर्ने संस्थाका अध्यक्ष दीप बहादुर राणा मगरले बताउनुभयो। अध्यक्ष राणाले सञ्चार सहकारीले सेयर सदस्यलाई लक्षित सुत्केरी खर्च र मृत्यु राहत रकम 5-5 हजारका दरले प्रदान गर्दै आएको समेत जानकारी दिनुभयो।
आर्थिक वर्षदेखि केबल व्यवसायलाई कर्णाली प्रदेशकै पहिलो डिजिटल प्रणाली बनाई सञ्चालन गरिनेछ। हाम्रो संस्था र सुर्खेत केबल नेट टिभी प्रणाली बीच सम्झौता गरी सेवाग्राहीहरू समक्ष इन्टरनेट सेवा समेत उपलब्ध गराइनेछ। संस्थाको लगानीमा सञ्चालित सुनगाभा टेलिभिजनलाई कर्णाली प्रदेशकै उत्कृष्ट टेलिभिजनको रूपमा सञ्चालन गर्न स्तर उन्नति गरिनेछ।
त्यस्तै संस्थाको आर्थिक प्रतिवेदन प्रस्तुत गर्दै संस्थाका कोषाध्यक्ष झक्कड बहादुर पुलामी मगरले संस्थाले गत वर्षको भन्दा 11.06% आम्दानी बढेको भन्दै 2,50,12,044 रुपैयाँ आम्दानी रहेको जानकारी दिँदै यस्तो बताउनुभयो। संस्थाले आफ्नो वार्षिक उत्सवको अवसरमा 2 जना उत्कृष्ट कर्मचारी, एसी र +2 मा उत्कृष्ट नतिजा ल्याउने 3 जना सेयर सदस्यका छोराछोरीलाई समेत पुरस्कृत गरेको छ। नेपाल खाद्य संस्थान सुर्खेतले चाडपर्वको अवसरमा खाद्यान्न अभाव नहुने जनाएको छ। दशैं, तिहार र छठमा कर्णाली प्रदेशका हिमाली र दुर्गम जिल्लामा खाद्यान्न अभाव नहुने नेपाल खाद्य संस्थान सुर्खेतका निमित्त प्रबन्धक जीवननाथ कडेलले जानकारी दिनुभयो। निमित्त प्रबन्धक कडेलका अनुसार प्रमुख चाड दशैं नजिकै गर्दा नेपाल खाद्य संस्थानले कर्णाली प्रदेशका हिमाली र दुर्गम जिल्लाहरूमा खाद्यान्न ढुवानी गर्न सुरु गरेको छ। हालसम्म सडकले नछोएका कर्णालीका हुम्ला र डोल्पामा हरेक वर्ष खाद्यान्न अभाव हुँदै आएको छ। संस्थानले चाडपर्व अघि नै खाद्यान्न पठाइसक्ने जनाएको छ। संस्थान सुर्खेतका निमित्त प्रबन्धक कडेलका अनुसार हुम्लाको ग्रामीण बस्तीमा सेनाको हेलिकप्टरबाट खाद्यान्न पुर्याउने प्रयास भइरहेको छ भने हुम्लामा हवाई मार्गबाट पठाएको चामल पर्याप्त मौजदात रहेको छ। अहिले पनि प्रत्येक जिल्लाका खाद्य डिपोमा खाद्यान्न मौजदात रहेको हुँदा यसपटक दशैं र तिहारमा अभाव नहुने निमित्त प्रबन्धक कडेलको दावी छ। यसैबीच नेपाल खाद्य संस्थान सुर्खेतले चाडपर्वको अवसरमा सहुलियत मूल्यमा खाद्यान्न बिक्री वितरण गर्न लागेको जानकारी दिएको छ। खाद्य संस्थान सुर्खेतले असाेज 12 गतेबाट कार्तिक 27 गते चाडपर्व लक्षित गर्दै सहुलियत मूल्यमा खाद्यान्न बिक्री वितरण गर्न लागेको संस्थान सुर्खेतका निमित्त प्रबन्धक जीवननाथ कडेलले जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय बजारमा केही महिना यता लगातार बढिरहेको इन्धनको मूल्यको प्रत्यक्ष असर नेपालीहरूको भान्सामा परेको सरकारवालाहरूले बताएका छन्। इन्धनको मूल्य यही रफ्तारमा बढिरह्यो भने ठूला आयोजनाको लागत बढ्नेछ भने सबैभन्दा ठूलो असर नेपालले बेहोरिरहेको व्यापार घाटामा समेत पर्ने सरकारवालाहरूको आकलन रहेको छ। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य उकालो लाग्ने क्रम जारी रहँदा देखिने गरी सवारी साधनको भाडा बढेको छ। केही समय अगाडि मात्र यातायात व्यवसायीले 10% भाडा बढाएका छन्। इन्धनको मूल्य वृद्धिका कारण खाद्य वस्तुदेखि कल कारखानासम्म प्रभाव पार्ने राष्ट्र बैंकका कार्यकारी निर्देशक नरबहादुर थापाले बताउनु भएको छ। पेट्रोलियम पदार्थ प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कल कारखानामा कच्चा पदार्थको रूपमा प्रयोग हुँदा त्यसले उद्योग व्यवसायको मूल्य समेत बढ्ने निर्देशक थापाको भनाइ छ। 7 महिना अघि प्रति लिटर 104 रुपैयाँमा पाइने पेट्रोलको भाव अहिले उपत्यकामा 114 पुगेको छ भने 83 रुपैयाँ रहेको डिजेल र मट्टीतेल 101 रुपैयाँ रहेको छ। चाडपर्वको मुखमै बढेको बजार भावले सर्वसाधारणले सास्ती खेप्नु परेको छ। पछिल्लो समय सवारी साधनको संख्या बढेसँगै सबैभन्दा धेरै आयात हुनेमा पेट्रोलियम पदार्थ पर्ने गरेको नेपाल आयल निगमले बताएको छ। इन्धनको माग र मूल्य दुवै बढ्दा नेपालको अर्थतन्त्रलाई असन्तुलित बनाउने गरेको व्यापार घाटा झनै बढ्ने अर्थविदहरूले बताएका छन्। दशैं लगायत चाडपर्व नजिकिएसँगै जुम्लामा स्थानीय प्रशासनले बजार अनुगमनलाई तीव्रता दिएको छ। बजार अनुगमनका क्रममा पसलै पिच्छे मूल्य फरक भएको पाइएको छ। स्थानीय प्रशासनले सबै पसलमा मूल्यमा एकरूपता ल्याउन व्यवसायीलाई निर्देशन दिएको छ। जिल्लामा पटक पटक बजार अनुगमन गर्दा अझै पनि व्यापारीले मूल्य सूची राख्ने गरेका छैनन्। उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष पुरी चन्द्र देवकोटाले उपभोक्ता हकित संरक्षण मञ्च, स्थानीय व्यापारी र स्थानीय प्रशासनसँग कालोबजारी हुन नदिने बारे छलफल चलाएको जानकारी दिनुभयो। हरेक चाडपर्वको बेला मूल्य वृद्धि हुने र कालोबजारी हुने भएकाले रोक्न पहल थालिएको स्थानीय प्रशासनले बताएको छ। स्थानीय प्रशासनले पटक पटक बजार अनुगमन गरे पनि अनुगमन पछि र अघिको मूल्यमा कुनै फरकपना पाउन नसकेको स्थानीयले गुनासो गरेका छन्।
यसैबीच स्थानीय तह आफैले बजार अनुगमन गर्न सक्ने गरी नमुना कानून निर्माण गरिएको छ। स्थानीय तह आफै सरकारको हैसियतमा भएकाले स्थानीय तहभित्र सञ्चालनमा भएका बजारको अनुगमन स्थानीय तहले गर्न सक्ने गरी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले नमुना कानून निर्माण गरी सबै स्थानीय तहमा पठाएको हो। यसअघि बजार अनुगमन जिल्ला प्रशासन कार्यालयको नेतृत्वमा हुँदै आएको थियो। उक्त नमुना कानूनलाई स्थानीय तहको कार्यपालिकाले स्वीकृत गरी कार्यान्वयनमा ल्याउन सक्ने मन्त्रालयले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रदेश र जिल्लाको पार्टी नेतृत्वलाई छिट्टै टुङ्गाइने बताउनु भएको छ। काठमाडौँमा शनिबार आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले पार्टी एकतालाई सुदृढ गरी आइतबार पार्टी सचिवालयको बैठक बसेर प्रदेश र जिल्लाको पार्टीको नेतृत्व चयन र जनसंगठनको एकतालाई छिट्टै टुंगाउने बताउनु भएको हो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष प्रचण्डले सरकारको काम कारबाहीबारे पार्टी र विभिन्न पक्षसँग अन्तर्क्रिया गरेर अझ त्यसलाई गति दिने कुरामा आफूहरू प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। समृद्धि, सामाजिक न्याय र सुशासनको विषयमा सैद्धान्तिक र राजनीतिक रूपमा कुनै दुविधा नभए तापनि जनताले महसुस गर्ने गरी कार्यान्वयनको चुनौती रहेको र त्यसलाई पनि सँगै अगाडि बढाउने बताउनुभयो। जनताले विश्वासका साथ पार्टीलाई मत दिएर शक्तिशाली बनाएको भन्दै उहाँले जनताको विकास निर्माण, सुशासन र समृद्धिको अपेक्षालाई पूरा गर्न नेतृत्व र सबै सचेत नागरिक एकताबद्ध भएर लाग्नुपर्नेमा जोड दिनुभयो। अध्यक्ष प्रचण्डले लामो संघर्ष र बलिदानी पश्चात नेपालमा अहिले विशिष्ट प्रकृतिको असाधारण राजनीतिक परिस्थिति सिर्जना भएको बताउँदै त्यसको महत्व र गहिरालाई गम्भीर भएर चिन्तन मनन गरेर अघि बढ्नुपर्ने अवस्था रहेको उल्लेख गर्नुभयो। आजलाई सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। सिद्धार्थ सञ्चार सहकारी संस्थाको 11औं वार्षिक उत्सव सम्पन्न। सहकारीको माध्यमबाट सञ्चार क्षेत्रमा महत्वपूर्ण योगदान पुर्याउनु पर्नेमा जोड। चाडपर्वको अवसरमा खाद्यान्न अभाव नहुने खाद्य संस्थानको दावी। सुर्खेतमा चाडपर्व लक्षित सहुलियत पसल सञ्चालन। इन्धन मूल्य वृद्धिको प्रत्यक्ष असर दैनिक उपभोग्य सामानमा पर्दै माग र मूल्य बढ्दा अर्थतन्त्रलाई समेत असन्तुलित बनाउने अर्थविदहरूको भनाई। चाडपर्व नजिकिएसँगै जुम्लामा पसलै पछि मूल्य फरक। सबै पसलमा मूल्यमा एकरूपता ल्याउन प्रशासनद्वारा व्यवसायीलाई निर्देशन। नेकपाको प्रदेश र जिल्लाको पार्टी एकता छिट्टै टुङ्गाउने अध्यक्ष प्रचण्डको दावी। जनसंगठनको एकतालाई पनि छिट्टै टुङ्गाइने। हौस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरू पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।